छोड्दैन भने ठाउँ छैन कि कहाँ मान्छे चाहिँ भिडभाड गर्ने।
सुरुको सम्झौता रकम 53.5 करोड रहेको थियो र करिब करिब अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई
अगाडि एलाउड छैन। अगाडि एलाउड छैन।
आजसम्म दीप प्रज्वलन गर्दछु र सँगसँगै स्वस्ति वाचनका लागि गार्गी कन्या गुरुकुल देवघाटका बहिनीहरू आउनुभएको छ, कन्याहरू आउनुभएको छ, उहाँहरूलाई म स्वस्ति वाचनका लागि अनुरोध गर्दछु र यो कार्यक्रमको उद्घाटन भइरहेको जानकारी गराउन चाहन्छु।
आफ्नो ठाउँ लिएर
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति।
गाउँ गाउँमा सिंहदरबारको परिकल्पना गरेर संविधान बनाए। अहिले यो साँच्चै सिंहदरबारकै प्रतिमूर्ति जस्तो देखा परेको छ। मैले सबै ठाउँ भन्ने गरेको छु, भवन भव्य बन्नु आवश्यक पनि छ विकासको समग्र नेतृत्वको लागि, तर त्यो मात्रै पर्याप्त होइन। त्यहाँबाट दिने सेवा प्रदाय कति प्रभावकारी र गुणात्मक गर्न सकिन्छ, मुख्य कुरा त्यो हो। म आशा र विश्वास व्यक्त गर्न चाहन्छु, भरतपुर महानगरपालिकाले आउने दिनमा यस भवनबाट चितवनवासी र भरतपुरवासी जनताका निम्ति गुणात्मक रूपले प्रभावकारी सेवा प्रदान गर्नेछ। जनता अझ पनि लाभान्वित हुनेछन्। विकासको प्रक्रिया भनेको एउटा अनन्त प्रक्रिया हो। यहाँ गएपछि अन्त भन्ने हुँदैन। त्यो एउटा निर्बाध रूपमा अनन्तसम्म चलिराख्ने प्रवाह पनि हो विकास। यति भयो, अब पुग्यो, योभन्दा बढी गर्नु पर्दैन भन्ने कहिले कहीँ पनि हुँदैन। विकसित भन्दा विकसित सहरहरू या विकसित भन्दा विकसित देशहरू पनि अझ त्योभन्दा बढी विकासको निम्ति त्यत्तिकै फेरि सङ्घर्ष रहेकै हुन्छ। र हामी भरतपुरवासी तपाईँ जनसमुदायसँग पनि म भन्न चाहन्छु, हामीले सन्तुष्ट हुने होइन, हामी अझ बढी विकास गर्नको निम्ति, अझ बढी परिमार्जन र परिष्कार गर्नको निम्ति निरन्तर मेहनत गर्नै पर्ने हुन्छ र मात्रै यो मोडेल जो देखा परेको छ त्यसले निरन्तरता पाउनेछ र जनताको निम्ति पनि निरन्तर अगाडि बढ्ने आधार बन्नेछ। मैले भन्दै थिएँ, हामी अहिले सहज परिस्थितिमा अलि छैनौँ। गएको भाद्र 23 र 24 को जेनजी आन्दोलन र 24 को विध्वंसपछि देश असाधारण जटिल र चुनौतीपूर्ण परिस्थितिमा छ। हामी अहिले निर्वाचनको मुखमा छौँ। यहाँ प्रमुख जिल्ला अधिकारी यहाँ म बस्दा बस्दै मानिसहरूले सबैले सोधिराख्छन्, हुन्छ र चुनाव, चुनाव हुन्छ त भनिराख्छन् मानिसहरूले। भन्दै।